धर्मचक्र समिति दार्जिलिङको आयोजनामा तिब्बती बौद्ध धर्मगुरु परमपावन १५औँ दलाई लामाको ९१औँ जन्मजयन्ती श्रद्धापूर्वक मनाइएको छ। यस अवसरमा उनको सुस्वास्थ्य, दीर्घायु तथा विश्व शान्तिको कामना गर्दै विशेष पूजापाठ, प्रार्थना र धार्मिक अनुष्ठान सम्पन्न गरिएको आयोजक समितिले जनाएको छ। कार्यक्रममा वक्ताहरूले करुणा, अहिंसा, सहिष्णुता र विश्व शान्तिका पक्षधर दलाई लामाको शिक्षा तथा सन्देश आज पनि विश्व समुदायका लागि उत्तिकै प्रेरणादायी र सान्दर्भिक रहेको बताएका छन्।
यहाँ सबै दर्शकवृन्दलाई मेरो तर्फबाट सबैजनालाई हार्दिक शुभकामना टक्राउँदै आज परमपूज्य दलाई लामाज्यूको 91 उहाँको जन्म जयन्ती हो र आज विश्वभरि नै है जति अब तिब्बती समुदाय मात्रै नभएर हाम्रो हिमालयन भेगमा रहेका जति अब लद्दाख, अरुणाचल प्रदेशदेखि लिएर सबै भारतमा छरिएका जति हाम्रो बौद्ध समुदायहरू र सँगसँगै अब युरोप अमेरिकातिर पनि यसरी उहाँको परमपूज्य दलाई लामाज्यूको यो 91 जन्म दिवस चाहिँ भव्य रूपमा सबैजना आफ्नो आफ्नो सङ्घ सङ्गठनबाट, गुम्बाहरूको माध्यमबाट उहाँले यसरी सञ्चालन माध्यम गरिरहेको हामी मिडियाको माध्यमबाट जानकारी पाइराखेको छौँ। र त्यसै गरेर हामीले यहाँ दार्जिलिङमा पनि हाम्रो जन्म जयन्ती मनाउने जस्तै अब तिब्बती समुदायहरूको पनि आफ्नै स्तरमा उहाँले अब भानुभवनमा अझ गरिरहेका छन् भने चाहिँ हाम्रो यहाँ चाहिँ दार्जिलिङ धर्मचक्र कमिटी माध्यमबाट चाहिँ हामी यहाँ मात्रै सम्पूर्ण हाम्रो दार्जिलिङमा सेराफेरमा रहेका जति गुम्बा सङ्घ सङ्गठनहरूलाई उहाँहरूलाई नै यसरी हामी वर्षैदेखि यसरी हामी उहाँहरूलाई आह्वान गराउँदै उहाँलाई एउटा है जब परमपूज्य दलाई लामाज्यूको यहाँनिर 4 दिवस उहाँ धार्मिक भ्रमण थियो, प्रवचन दिनुभएको थियो, सबैलाई जानकारी पाएकै हो। र त्यहाँदेखि लगातार अहिलेसम्म हामीले यहाँ धर्मचक्रमा झन्डै अब यस्तै कति 23-24 वर्ष यसरी लगातार हामी नटुटिकन यसरी मनाइरहेको छौँ। र उहाँको अब विशेष गरेर हामीले यो चाहिँ हामीले बिहानदेखि यहाँ लामागणहरूबाट चाहिँ हाम्रो चाहिँ यसरी जन्म जयन्ती चाहिँ हामीले चाहिँ पूजाको माध्यमबाट मनाउँछौँ। विशेष गरेर यो त्रिदेव साधना भन्छ कि त्रिदेव त्रिपुण्यदेव भने चाहिँ आयुदेव भनेर चाहिँ यहाँ बुद्ध अमितायुष र तारादेवी र उष्णीष विजय भनेर तिनवटा एउटा दीर्घायुको देवीहरूको माध्यमबाट उहाँको साधना गरेर ताकि त्यही साधनाबाट परमपूज्य दलाई लामाज्यू एकदम उहाँको सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्दै र जति नै हामी भक्तहरू आयो, तपाईँहरूले भर्खर सुन्नु देख्नुभयो, उहाँहरू भक्तहरू सबैले परमपूज्यज्यूको उहाँको दीर्घायुको कामनाहरू गरिरहेको तपाईँले यसरी देख्नु भइरहेको छ। हो, यसरी नै हामी यहाँबाट गरिरहेछौँ। र हाम्रो मुख्य अब चाहना नै यही हो कि परमपूज्य दलाई लामाज्यू अब यो तिब्बतीहरूको मात्रै नभएर अहिले विश्वको नै उहाँ एउटा करुणाको मूर्ति र अहिले शान्तिको अग्रदूत भइरहेको हामीले जानकारी पाइरहेको छौँ। र विशेष गरेर अहिलेको युगमा जहाँ चाहिँ झै झगडा, मारकाट, युद्धहरूको जुन चाहिँ कौतूहल र यसरी चलिआएको स्थितिमा सबै अशान्ति अशान्ति भइरहेको यति बेला चाहिँ उहाँहरू जस्तो परमपूज्य जस्तोको सन्देशहरू, उहाँको जस्तो शिक्षाहरूले चाहिँ धेरै नै प्रभाव र असर परिरहेको, अब हामीभन्दा पनि विशेष युरोप र अमेरिकन मान्छेहरूले यसलाई बेसी महत्त्व दिन्छ, जानकारी लिएको छ। र त्यसले गर्दाखेरि हालमा पनि उहाँले तपाईँले सञ्चार माध्यमबाट थाहा पाउनुभयो होला, उहाँको यो पोडकास्टको जुन चाहिँ ग्रामी अवार्ड परमपूज्य दलाई लामाले यसपालि उहाँले पाउनुभयो। त्यसमा चाहिँ उहाँको चाहिँ के हो भने शान्तिको शिक्षा र सन्देशलाई उहाँले चाहिँ मध्यनजर गरेर चाहिँ ग्रामी अवार्डहरूले पनि उहाँलाई चाहिँ एकदमै शान्तिको अग्रदूत भनेर हो त्यस्तो खालके उहाँलाई मान इज्जत र सम्मान गरेर उहाँले यो गर्नुभएको हो। अनि त्यसले गर्दाखेरि चाहिँ हामी उहाँले जहिले पनि भन्नुहुन्छ, उहाँको जहिले सन्देशमा कुनै पनि प्रवचनमा चाहिँ हामीलाई शान्ति चाहिन्छ र यो शान्ति चाहिन्छ भने चाहिँ प्रत्येक व्यक्तिगतमा नै मान्छेकोमा करुणा, दया भाव, करुणा जागेको छ भने मात्रै आफूमा पनि शान्ति प्राप्त हुन्छ, घरमा पनि एउटा शान्ति रहन्छ र देशमा पनि शान्ति चलाउन सक्छ। त्यसले गर्दाखेरि यो सबै चाहिँ आफूमाथि नै निर्भर पर्छ भनेर भगवान् बुद्धले पनि उहाँले पनि निर्वाण हुनुभन्दा अपदेव भव भनेर चाहिँ तिम्रो शान्ति, तिम्रो ऊर्जा तिम्रो आफैभित्र छ, तिमी बाहिर खोजेर पाउने चिज चाहिँ होइन। यो शान्ति भन्ने चिज चाहिँ आफैभित्र नै यसलाई व्यवस्थापन बनाउनुपर्छ, आफ्नो ऊर्जालाई आफैले त्यसलाई सक्रिय गराउनुपर्छ भन्ने खालके हाम्रो यो जुन चाहिँ बुद्धको शिक्षा र परम पूज्यको जुन चाहिँ शान्तिको सन्देशले चाहिँ हामी सानो मात्रै किन नहोस् हामी गुम्बा यहाँनिर, तर यो जुन चाहिँ एउटा पूजा गरेको उहाँको दीर्घायुको र यसले दार्जिलिङको वातावरण शुद्ध भएर जाओस्, दार्जिलिङमा पनि शान्ति छाइबसोस् र यो सँगसँगै विश्वमा पनि यसको प्रभाव असर परोस् भन्ने चाहिँ हाम्रो मूल उहाँको सन्देश पनि त्यो, हाम्रो प्रार्थना पनि यही हो। यति भने म राख्न चाहन्छु। मिडिया तपाईँहरूको माध्यमबाट जो जो हेर्न सक्नुहुन्छ तपाईँहरूको पनि सुस्वास्थ्यको र तपाईँहरूको दीर्घायुको कामना गर्दै म यही नै समाप्त गर्दैछु। धन्यवाद। टासी दिले।
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्रा's होम्योपैथी क्लिनिक, सिलीगुड़ी। यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम। बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आए doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666।
Nagaland सरकार डियर रथ यात्रा बम्पर लटरी पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट र 18 जुलाई डियर रथ यात्रा बम्पर लटरी 2025 मा पहिलो पुरस्कार विजेता शमसुल हक। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.